बड्डी ओ बड्डी के गर्या? हँ अयो बाबै न के छ खबर?
के हो? के छ खबर? आज म कहाँ घुम्ने?
बस बस कुराहरू के हेर्नुहोस्
आज म कहाँ जाने? कहाँ जाने? कहाँ जाने? हराइ जाने?
हेर योजनाका लागि नगरपालिकामा कस्तो आनन्द थाहा पऱ्यो थाहा भयो बहिनी बड्डिया कस्तो समस्या हो?
कस्तो हो यो?
उही को आयो त पैसा माग्न?
कोही पैसा माग्ने आउँछ, कोही पाइप दिउँला भनिया छन् वडा अध्यक्ष भन्नान्, कोही पर जाली दिउँला भनिया थिए भन्नान्।
हो त्यही योजनाको लागि म घुँडा दसेर पनि योजना नल्याइनु हुने भने माग त पुरा हाल्नु पऱ्यो चुनावी बेलाको भनेको थिएँ। अब त्यो एउटा पाइप दिउँला भनेको थिएँ, एउटा जाली बनाउला भनेको थिएँ। अनि अरू भने पक्क कुरा बुझ। अब त्यो जालीको लागि आइदिए।
आएको थियो त यहाँ, हिँडेका हिँडेका आएका आएका यहाँ बिहान बेलुका हणेका हणै नहुन
हेर मैले अर्को वडामा लिन आँटेको थिएँ, पाइप बनिएको ठाउँ पाइप हेर हेर जाली बनिएको ठाउँ यो जाली दिदी ल ल यो जाली पाइप एउटा पाइप बनिएको थियो, त्यो पाइप ल ल यो दिइदिनु।
कस्तो यहाँ लहर दहर पाडी छन्।
अनि अरू के को
आज यति हो।
यही त बडा बडा मुस्किलले बुढा घाँडा दौसेर ल्याएको हो नि, अन्त अन्त लिन लागेको थिएँ त्यो।
आज कति दिन भयो?
जति दिन भयो भने के नि अब
कहिले चुनाव जित्छु भन्ने र गोरु बाख्रा मेरो खानापिना यहाँ लहर दहर बनाइकन जाने
ए त्यही बेला कुरा छोडिएन त,
कहिले
त्यही बेलाको ऋण पनि तिरौँला,
जिती सके अब हणी जान्छु भन्ने हणी जाने
हेर ऋण पनि तिरौँला त्यही बेलाको, त्यो चिन्ता नमान। के हो भनेपछि हेर हामीले के गर्नुपर्छ कुरा बुझ। चुनावमा खर्च हुन्छ नहुने कुरा, ऋण गरी होला दान गरी होला, तर अब निकाल्न पर्यो। जस्तै मैले जालीले पाइपले,
जालीबाट आउँछन्।
यो जालीमा त अहिले देखाउने मात्रै हो, यो 50वटा जाली हाल्छु म, 5, 5, 10 कोइल म पाइप हाल्छु। उल्किनु म यति जाली दिउँला भनेको त होइन, त्यसले भनेको थियो जालीमा जाली दिनु पाइप दिनु भनेको थिएँ तिनीहरूले। अब पाइप पनि ल्याइदिएछु जाली पनि ल्याइदिएछु, यति जाली यति यति कोइल पाइप त तिनीहरूले भनेन नि त, पाइप मिलाइदिनु हजुर जाली मिलाइदिनु भनेको थिएँ। म जाली पनि ल्याइदिएँ पाइप पनि ल्याइदिएँ। राम्रो हेरिदिएँ नि, खोइ कस्तो छ खोइ ल हेर जाली त्यो पाइप हो त्यो, हेर त्यो जाली, त्यो जालीवालालाई त्यो जाली दिइदिनु, कुरा बुझ्यो नि, पाइपवालालाई पाइप दिनु हो। यो चाहिँ म के गर्छु भनेपछि 10, 50, 60वटा जालीको बिल बनाउने, एउटा उपभोक्ता समिति गठन गर्ने अनि पाइपको पनि गर्ने, त्यो बिल बनाउनु पर्यो। बिल बनाएर पेस गरेपछि त्यो रुपियाँ त्यहाँबाट लत्तै आउँछ। त्यो उपभोक्ता समितिकोबाट पनि उपभोक्ता समिति बन्यो आफूले बनिए मान्ने बनाउँछु म, ठ्याक्कै बनाएँ भनेपछि के गर्छु अब म सिफारिस गर्ने मै हो, काम सम्पन्न भएको छ भनेर सिफारिस गर्छु म। हो त्यही बेला अनि पैसा पनि लपै आउँछन्, अनि प्राविधिकलाई पनि त्यहीँबाट मिलाउने, अनि पैसा त्यसरी कमाउने। अब कुरा बुझिने बड्डिए
त्यही रैमल्याहरू मन अध्यक्ष बनाइदेऊ कहाँ के बनाइदेऊ भनिकन आएको थियो।
पहिले। ओहो त्यो आएको थियो, त्यो त मेरो बनिया मान्छे भने बनाइदिएन, तर त्यसलाई बरु रकम फेरि लैजाला, म त्यसलाई बनाउने किन मेरो विरोधी हो त्यो
मन खुरुकै बनाइदिनु भन्ने थियो।
भन्यो त, भन्न त भन्नु हो, तर मेरो बनिया मान्छे भने बनाउने, नत्र बरु रकम फेरि जे होइजाला म बनाउनु, त्यस्ता मान्छे उसलाई बनाउनु। हेर कुरा बुझ्यो, त्यस कुरा छोड्यो त्यो मेरो बनिया तेरो बनिया मान्छु भन्यो भने बनाउला, कहाँ गर्नुपर्छ तेरो बनिया त्यो त्यसले बनिया मान्दिने नि त, पैसा पनि त्यहाँबाट पनि लत्तै आउँछ नि त। हो त्यसले फटाइ काम गर्नु लाग्यो भने त्यो काम भयो क्या। त्यसले मैले आफ्नै घर दाजुभाइलाई आफ्नै भनिया मान्छेलाई बनाउने भन्न खोजेको कारण त्यो हो। अब जनतामा अर्को बनाउनु पर्यो भने मान्छे जुलुस ल्याउन उठ्छन्, त्यही भएर तिनलाई पनि बरु बनाउने तर कहाँ गर्नु पर्यो। ओ बाध्यता भयो बनाउनु पऱ्यो भने बेग्लै कुरो हो, नत्र भने मेरो बनायो त म त्यसलाई बनाउने नै छैन मेरो कुरा बुझ्यो नि।
नबनाइ हुँदैन भन्नान् मान्छे कति आएछन् यहाँ, कोही के भन्नान् कोही के भन्नान्।
भने क्या छन् त, भने क्या छन् त्यो कुरा भन। अब सुन, अब यस्तो भयो चुनावको खर्च भयो यसो भने नि त्यो खर्च हुन्छ,
त्यतिको त्यही बेला खर्च गरिकन काम के भयो?
त्यो खर्च भयो त, त्यो खर्च भयो के अरे
अझ 10-12 दिन गइकन बसिकन त्यहाँ खर्च गरिकन आउने,
नाइ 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 त्यो उता पनि खर्च हुन्छ, त्यहीँबाट निकाल्न त्यो खर्च, नत्र के यहाँ घरबाट लिने भने है त्यहीँबाट खर्च पछि त पैसाको आँटा आँटा हेर यहाँ होइन हाम्रो ओडा त थोकाइ हो, माथि केन्द्रसम्म यो योजना हो।
पछि पैसा आँखा आँखाका भन्नान्। अहिले
हेर माथि केन्द्रमा पनि त्यही हो, एउटा चप्पल लाइन नगए पनि पदमा गयो भने माथि पैसा कमाएर ठुल्ठुलो घर हाले थाहा भाइ नि।
घर भैया अलिअलि पैसा परे सबै केही नराखेर
हो त्यो कुरो मैले बुझेँ कुरो सब यसरी चुनाव लड्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भने अब अर्को चुनावमा अब के भन्नु भनेपछि हाम्रो बट्टा खतममा पहिलामा दिन लाग्यो, अब यिनीहरूको अध्यक्ष पनि बेकार रहेछ भन्ने कुरा मिलाउनु हुन त आइमाईसँग खाँचा कुरा गर्नु हुने भन्दा 50-60 हजार महिनाको हुन्छ मेरो कुरा बुझ्यो नि। हो त्यो भयो भने पछि चुनाव लड्ने पैसा त बनाउनु पर्छ, थाहा पाइ नि। अब पार्टी गठन गर्ने म त पार्टीमा चासो राखेदेखि मैले बुझिएन, पार्टीभन्दा पनि पैसा त रहेछन् कुरा। उ बेला नि
पैसा रहेछन् भनेर पार्टीतिर
नाइ पार्टी अर्का पार्टीका पनि त्यो के गर्ने ती पैसा आठो मात्र लिने, त्यो मुखी मुखी मान्छे पनि लुत्तुकै हुन्छन् पैसा दिँदा भने। त्यसरी चुनाव जितिया त हो।
त्यो अध्यक्ष सचिव नाम त्यो ऊ भैया सबै त्यो नेताभरि सबै आइजान्छन्।
ओहो, तिनलाई पैसा दिनुपर्छ त, हामी चुप लाग्दिन्छौँ, पैसा यति लाग्यो भन्दा च्याट्ट हात बाटियो लाग्दै गर्ने त्यहाँ जनता भरि अनि आफूले 1000 रुपियाँ 2000 रुपियाँ हात बाटियो भोटको पैसै पैसा भन्ने सबै अनि त्यहाँबाट भोट जति लत्याउँछन् उहाँको पार्टी हेरेका हेरे। पार्टीले के अहिले पार्टीको वातावरण मान्छे रुपियाँ चाहिएन मान्छे पार्टीको वातावरण। त्यस कारण हेर बढिदियो यो उनमा ती गरिकन उ गरे म फेरि योजना आउँछु। त्यो जाली हेर यता सुन, यताले यो जाली भनेको छ एउटाले, उसले माथि धन मन्त्रालयले जाली बनिएको थियो, अर्को रन्गेले यो पाइप बनिएको थियो, यो पाइप पनि दिदिएँ, यो जाली पनि दिदिएँ। कुरा बुझी हो? त्यो गरे म फेरि मेरो भोलि मिटिङ छ नगरपालिकामा है, म यति गरिदिनु ल।
अझ अझ अडिँदैन।
अब कामै त्यही छ बढिदियो। अब वडा अध्यक्ष हुने अन्त नगर्ने भन्ने कुरा त घरतिर बसी नै हुन्छ। योजना पनि मागेको दिएँ त यो लडिकन आउँछन् त त्यो
अर्को आउँछ, अर्को आउँछ, यहाँ घर मौन बबालको बबाल गर्दैन, आफू अडिजाने अझ
अरे क्या थान वडा अध्यक्ष आउँछन्, उनीसँग कुराहरू भन्नु, मसँग झर्को नगर भन्नु कोही हेर
मौन यहाँ झर्को गर्ने।
उपभोक्ता समिति बनाउँछु म, उपभोक्ता समिति हुन्छन्, पहिले पनि रुपियाँ माग्न पाइन्छ, सापडी ल्याऊ भन्ने पछि दिएन दिने भने त पछि सिफारिस गर्नेवाला त अन्त कम परिन्छ नि त। वडाको सिफारिस नभए आउँदैन माथि योजना सरकार आउँदैन। त्यसै कारणले पैसा त्यसो आउने लपको यही हो, मान्छे कमाउने मेसो यही रहेछ। कुरो बुझिसकेँ मैले, फेरि पनि चुनाव लड्ने हो।
लौ त लौ, जति जति लड्ने आयो लड्ने।
ल है, त्यही गर्नु। ल म गएँ। ल यो खैले राखिहाल।